जय श्रीराम।
पत्रकार महोदय, नमस्ते। नमस्ते।
नगरपालिका सदस्यज्यूहरू, हामीले विगत एक वर्ष बितिसकेको छ पुतलीबजार नगरपालिका नयाँ नेतृत्वले कार्यभार सम्हालेको। उहाँ पनि नगरपालिका आउनुभएको, उहाँलाई पनि स्वागत भन्न चाहेँ। हामीले विगत एक वर्षमा
यहाँ माला छेकिन्छ।
यो सरकारवालाहरूको तर्फबाट पुतलीबजारमा प्रतिनिधित्व गर्ने अवसर पाएनौँ। त्यसकारण हामीले एउटा पूर्व जनप्रतिनिधिहरूको तर्फबाट यो नगर हाम्रो पनि हो, बहुसरकारवालाहरूको हो, यसलाई बनाउन सबैको दायित्व हुन्छ, प्रस्तुत गर्दा भइहाल्छ भन्ने खालको कुरा भएर हिजो त्यो कार्यक्रम पोस्टपोन भएपछि हामीले केही सुझावहरू प्रस्तुत गरौँ भन्ने हिसाबले यहाँ जिम्मेवार ढङ्गले उपस्थित भएका छौँ। नीति तथा कार्यक्रम अनुसार बहुवर्षीय र रणनीतिक रूपमा अगाडि सारिएका योजनाहरू राष्ट्रिय विकास लक्ष्य र दिगो विकास लक्ष्यलाई समेत मिट हुने गरी हाम्रो नगरपालिका अगाडि जानुपर्छ। यो टिमको तर्फबाट अमृत श्रेष्ठज्यूलाई पढेर श्रीमान नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिन आग्रह। हामीले जे देखेका छौँ त्यो योभन्दा ठुलो पोर्टफोलियो मेयर उपमेयरहरूको आफ्नै भिजन होला, आफ्नै कुरा होला, त्यतातिर हाम्रो हिम्मत भएन र हामीले जे तयार गरेका छौँ त्यही लिएर आएका छौँ।
उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पूर्व वडा अध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू, थोरै कुरा राख्नुभयो। मैले यो लिखित सुझाव यहाँहरूसँग पढ्न अनुमति चाहन्छु। श्री नगर प्रमुखज्यू, पुतलीबजार नगरपालिका नगर कार्यपालिका स्याङ्जा, विषय सुझाव पत्र। स्थानीय तहको दोस्रो निर्वाचन 2079मा तपाईंसहित निर्वाचित जनप्रतिनिधि बहाल भएको एक आर्थिक वर्ष पुरा भएको छ। यो अवधिमा संस्थाले लिएको लक्ष्य र प्राप्त गरेको उपलब्धिहरूको मापन गर्नुभएकै होला, जसको समीक्षा आसन्न 13औं नगरसभामा प्रस्तुत हुने नै छ र त्यसको मूल्याङ्कन नगरवासीहरूले गर्ने नै छन्। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन 2074ले समेत स्थानीय तहमा प्रतिपक्षको परिकल्पना नगरेको बेहोरा अवगतै छ। राजनीतिक यात्राबाट नगर प्रमुखको जिम्मेवारीमा आउनुभएको तपाईसँग समृद्ध पुतलीबजार र सुखी नगरवासीको परिकल्पना पुरा गर्ने योजना छन् नै। गतिविधिमा बहुसरकारवालाहरूको सहभागिता गराइएको अनुभूति भएन। जनप्रतिनिधिमूलक संस्थामा नेतृत्व आवधिक हुन्छ, नीति नियम र विकास गर्छु भनेर सम्भव हुँदैन। आम मतदाताले मतदान गर्दा आफ्ना जनप्रतिनिधिसँग विधि मार्फत धेरै परिवर्तनको अपेक्षा राखेका हुन्छन्। हामीले पनि राखेका थियौँ। विगत एक वर्षमा नगरवासीले नकारात्मक सोच र प्रतिशोधको भावनाले संस्थाको आन्तरिक मामलामा रुमलिएको देख्नु बाहेक कुनै परिवर्तनको अनुभूति गर्न पाएनन्। संस्थामा नगरको पूर्व जनप्रतिनिधिको हैसियतले समग्र नगरवासीको प्रतिनिधित्व गर्दै यहाँहरूलाई संस्थाले लिएको दीर्घकालीन लक्ष्य समृद्ध पुतलीबजार र सुखी नगरवासीको मर्म पुरा गर्न तयार गरिएको आवधिक नगर विकास योजना, राष्ट्रिय विकास लक्ष्य र दिगो विकास लक्ष्यलाई पुरा गर्ने गरी नीति र कार्यक्रम बनोस् भन्ने हेतुले बितेको एक वर्षको समीक्षात्मक टिप्पणीसहित केही सुझाव प्रस्तुत गरेका छौँ। सकारात्मक बाटो तय गर्नुहुनेछ। बितेको एक वर्षमा तपाईँ नेतृत्वको नगर सरकारले गरेका कामको समीक्षात्मक टिप्पणी। 1. विगत लामो समय जनप्रतिनिधि नहुँदा समेत आफ्नो लयमा रहेको संस्थागत सुशासन र सेवा प्रवाहलाई पूर्व नगर सरकारले थप सुदृढ गर्न आवश्यक नीति नियम साङ्गठनिक संरचना निर्माण गरी सुव्यवस्थित ढङ्गले प्रवाह भएको सेवालाई लथालिङ्ग पारिएको। 2. संस्थाको हित विपरीत योग्यता र क्षमताको मूल्याङ्कन नगरी आस्थाको आधारमा संस्थाको बौद्धिक जनशक्तिको जिम्मेवारी फेरबदल गरी हतोत्साही बनाएको। संस्थाको मुख्य प्रशासनिक नेतृत्वलाई नियम कानुन अनुसार काम गर्ने वातावरण दिन नसकी पक्षधरताका लागि लगी फेरबदल गर्ने खेलमा ऊर्जाशील एक वर्षको समय खेर फालिएको। अहिले पनि अघि सारेको रोजगारी सृजना गर्ने भन्ने नीति विपरीत संस्थाको स्वीकृत सङ्गठन संरचना अनुसार कार्यरत करारका कर्मचारीहरूलाई कुनै आधार बिना मौखिक हुकुममा सेवाबाट हट्न बाध्य बनाई बेरोजगार बनाइएको। 5. विगतको सरकारले बचत, सिप र सङ्गठन भनी नाराका साथ देशकै नमुनाको रूपमा लागू गरेको वडा विकास कार्यक्रमलाई ध्वस्त पार्न उक्त कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आएका कर्मचारीहरूलाई बिना आधार हटाई वडा विकास सञ्चालन कोषलाई जोखिममा पारी साथै हटाइएका कर्मचारीको सट्टामा पुनः कर्मचारी भर्नाका लागि विज्ञापन गरी लिएको परीक्षाको नतिजा हालसम्म प्रकाशन गर्न नदिई संस्थाको प्रशासकीय क्षमतामा आघात पुर्याइएको छ। विगत एक वर्षमा नगर शिक्षा ऐन नियतवश फेरबदल गर्नु बाहेक कुनै नियम कानुन नबनेको। 7. आर्थिक प्रशासन ऐन नियम विपरीत जनप्रतिनिधिहरूलाई थप आर्थिक सुविधा उपलब्ध गराउने गरी वडा विकास कार्यक्रमको रकम लगानी र असुली प्रक्रियामा अपमानजनक तरिकाले परिचालन गरिएको। 8. विगतमा डिपिआर तयार गरिएका योजनामा डिपिआरको वास्ता नै नगरी काम गरिएको। 9. विगतमा सम्झौता गरिएका कर्मागत योजनाको संस्थागत दायित्वलाई ऋण सम्झी ज्यादै अबोध र गैरजिम्मेवार अभिव्यक्तिद्वारा भ्रम छर्ने काम स्वयं नगर प्रमुख स्वयंबाट भएको। 10. विगतमा मासिक रूपमा सञ्चालित ज्येष्ठ नागरिक स्वास्थ्य शिविर कार्यक्रम बन्द गरी ज्येष्ठ नागरिकको अपमान गरिएको। 11. खेलाडी र स्रष्टा सम्मान कार्यक्रम बन्द गरिएको। 12. सामी परियोजनाका कर्मचारीहरूलाई हटाई पुनः विज्ञापन गराई रिजल्ट रोकेर परियोजना फेज आउट गराइएको। 13. नेपाल सरकारले स्तरीकरण गरी पठाएको विपन्न नागरिक परिचय पत्र वितरण नगरिँदा गम्भीर प्रकृतिका रोगीहरूले सरकारबाट पाउने सेवा सुविधा रु 34 लाख पालिकामा आउँदा समेत बिरामीले प्राप्त गर्न नसकी सुविधाबाट वञ्चित भएको। कार्यालयमा हाजिर नभएका कर्मचारीको नियमित करार नवीकरण गराई तलब उपलब्ध गराई अनियमितता गरेको। मर्जर गरिएका भनिएका विद्यालयहरूको भौतिक संरचना र सम्पत्ति र सामानको व्यवस्था नगरी लथालिङ्ग पारिएको। 16. योजना सञ्चालन कार्यविधि अनुरूप उपभोक्ता समिति गठन र सञ्चालन नगरिएको, जनप्रतिनिधिको समेत संलग्नतामा सिधै वडाबाट ठेकेदार पठाई काम गरिएको। र नेपाल सरकारबाट मिति 79/2/23 मा स्वीकृत भएको भू उपयोग नियमावली 2079 अनुसारको कामलाई व्यवस्था गरी एक वर्षमा कुनै पनि प्रगति नहुनुले मालपोतबाट प्राप्त हुने राजस्व 75% घट्ने निश्चित छ भने जनताले जग्गा सम्बन्धी कारोबार गर्न नपाएर मर्कामा छन्, जसको असर राष्ट्रिय अर्थतन्त्र समेत परेको छ। यसको जिम्मा कार्यपालिकाले लिनुपर्छ। कृषि उपसङ्कलन केन्द्र जसबाट संस्थालाई राजस्व प्राप्त हुने र सम्पत्ति निःशुल्क रूपमा सञ्चालन गर्न दिने निर्णय गरी आन्तरिक आम्दानीलाई प्रभावित पार्ने काम गरिएको। 19. वडा विकास कार्यक्रम सञ्चालन कार्यविधि विपरीत टोल विकास संस्था फुटाउने र नयाँ गठन गर्ने गरिएको। एक वर्ष पुरा भइसक्दासम्म नगरको समग्र विकासमा चासो राख्ने सरकारवाला पक्षहरूलाई बोलाई सुझाव सल्लाह सङ्कलन गर्ने हिम्मत नराखिएको। 23. युएनडिपीद्वारा सञ्चालित परियोजना नवीकरण गर्न पहल नगरी नगरका किसानहरूमाथि खेलवाड गरिएको। 24. सशर्त अनुदान लगायतको विकास बजेट ठूलो परिमाणमा फ्रिज गराइएको। 25. नगर विकास समितिमा अनावश्यक कर्मचारी भर्ना गरी आर्थिक भार थपिएको। 26. रूपमा आर्थिक वर्ष 2078-79 मा 9 करोड 80 लाख रहेको साधारण खर्च भन्दा साधारण खर्च आर्थिक वर्ष 2079-80 मा वृद्धि गरी 15 करोड 80 लाख पुर्याई विकास खर्च कटौती गरिएको। करका दर घटाउने छुट दिने हल्ला गरी ठेक्का लागेको समेत रद्द गरी आन्तरिक आय घटाएको, जसबाट जनतालाई कुनै फाइदा नभएको। बजेटमा नगर गौरवका रणनीतिक योजनाहरू समावेश नगरिएको। 29. रोजगारी सिर्जना गर्ने कुनै योजना तथा कार्यक्रम नदेखिएको। 30. नगरको आवधिक योजना, राष्ट्रिय विकास लक्ष्य र दिगो विकास लक्ष्य पूरा गर्ने गरी नीति तथा कार्यक्रम नबने। 30. चालु आर्थिक वर्षमा बजेट व्यवस्था भएका कार्यक्रमहरू सञ्चालन गर्न नसकेको। 32. सामाजिक परिचालन र सहभागिताको काम शून्य प्राय रहेको। नगर गतिविधिहरूको बारेमा आम नगरवासीहरू सुसूचित हुनबाट वञ्चित रहेको। 34. नेतृत्व पूर्वाग्रह र प्रतिशोधको भावनाबाट मुक्त हुन नसकी नगरवासीलाई समान व्यवहार नगरेको। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने खानेपानी योजना व्यवस्थापन र सरसफाइमा ध्यान नदिइएको। विगतमा सञ्चालन गरिएको ऊर्जा कार्यक्रम अन्तर्गत सडक बत्ती, जिल्ला प्रहरी कार्यालय, कारागार शाखा र सफाई केन्द्रमा बनाएको बायोग्यास सञ्चालनमा ध्यान नदिँदा अल्पत्र अवस्थामा रहेको। 37। कार्य अवधिमै मृत्युवरण गर्नुभएका पुतलीबजार नगरपालिका प्रथम मेयर उमेश चन्द्र थापाको स्मृतिमा सञ्चालन गर्दै आएको उमेश चन्द्र थापा स्मृति कप फुटबल प्रतियोगिता सञ्चालन नगरेर अपमान गरेको। 38। लघु उद्यम कार्यक्रममा लक्षित वर्गलाई व्यवस्था गरी आफ्ना नजिकका मानिसलाई छनौट गरी दुरुपयोग गरिएको। 39। स्वीकृत दरबन्दी अनुसारका स्वास्थ्य सेवामा कार्यरत कर्मचारीलाई आस्थाका आधारमा हटाई जनस्वास्थ्य सेवा प्रवाहमा खेलवाड गर्नुका साथै नेपाल सरकारबाट प्राप्त रकम फ्रिज गराइएको। 40। वर्तमान जनप्रतिनिधिहरूले मौजुदा कानुन नियम कार्यविधिको अध्ययनै नगरी तोक र आस्थाका भरमा कार्य गरी सुशासनको पद्धतिको अवज्ञा गरी खिल्ली उडाइएको। आर्थिक वर्ष 78-79मा 4 करोड 80 लाख पुर्याइएको आन्तरिक आय आर्थिक वर्ष 79-80मा 2 करोड 50 लाखभन्दा बढी नहुने देखिएको, जसबाट आन्तरिक आयमा भारी सङ्कुचित हुने देखिएको। 42। शिक्षाको विषयमा हुने हरेक निर्णयमा शिक्षा समितिभन्दा बाहिरका सल्लाहकारहरूको संलग्नता हुने गरेको। 43। आस्थाका आधारमा शिक्षकहरूलाई जथाभावी तथा बेजिल्ला सरुवा गरी शिक्षा क्षेत्र अस्तव्यस्त बनाइएको। सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा पार्टीको स्थानीय कमिटीका पदाधिकारीहरूलाई चयन गरी खुलेआम राजनीतिकरण गरिएको। नगरले निर्माण गरी संस्थागत गरेका ऐन नियम आवधिक योजनाहरू विभिन्न योजनाका डिपिआरहरूको अध्ययन र कार्यान्वयन नगरिएको। विकास निरन्तर प्रक्रिया हो भने निर्वाचनद्वारा स्थापित नेतृत्व आवधिक हुन्छ। त्यसैले विगतको नगर सरकारले निर्माण गरेको आवधिक विकास योजनामा समावेश योजना तथा कार्यक्रमहरूमध्ये प्राथमिकतामा आधारमा छनौट गरेका नगर गौरवका रणनीतिक योजना तथा कार्यक्रमहरू वर्तमान सरकारले निरन्तरता दिनुपर्नेमा उपेक्षा गरी नगरवासीहरूलाई निराश बनाएको हुँदा आगामी आर्थिक वर्षको कार्यक्रममा समावेश गर्नुहुन सुझाव पेश गर्दछ। पूर्वाधार विकास क्षेत्रतर्फ स्याङ्जा बजार हुनीकोट सडक, बाटखोला दुलेगौडा सडक, गोदगोदे नुवाकोट सडक, सामग्री चोक रानीस्वरा नुवाकोट सडक, पुतलीखेत उनिया चौर सडक, नयाँ बजार चिम्नेको रुख नुवाकोट सडक, वडा नम्बर 5 को गौरे खोलामा मोटरेबल पुल निर्माण, ढडुवा मसरका वडा केन्द्र जोड्ने सडक, काउले पोखरी छाप सडक, उमेश चन्द्र मार्ग सडक मिलाई दुरुपयोग गरिएको। खानेपानी तथा सरसफाइ क्षेत्रतर्फ स्याङ्जा बजारमा रहेको अव्यवस्थित खानेपानी योजनाको डिपिआर स्वीकृत भई नियमित बजेट आउने व्यवस्था भएकोले पाइपलाइनलाई व्यवस्थित गर्न कार्यक्रमलाई प्राथमिकता दिइयोस्। एडिबीको ऋण सहयोगमा वडा नम्बर 1, 3, 4, 14 मा प्रस्तावित बृहत बाटखोला खानेपानी योजना सञ्चालनमा ध्यान दिइयोस्। ढडुवा लिफ्टिङ खानेपानीको अधुरो योजनालाई सम्पन्न गर्न ध्यान दियोस्। वडा नम्बर 3। भुल्के खानेपानी लिफ्टिङ योजना सम्पन्न गर्न ध्यान दियोस्। वडा नम्बर 2। दादुरे डिकु चाम्पानी खानेपानी योजना सम्पन्न गर्न ध्यान दियोस्। वडा नम्बर 6। सिमले बग्रे लिफ्टिङ खानेपानी योजना सम्पन्न गर्न ध्यान दियोस्। वडा नम्बर 12। हलहले लिफ्टिङ खानेपानी योजना सञ्चालनमा ध्यान दियोस्। वडा नम्बर 10। पशु वधशाला तत्काल सञ्चालनमा ल्याइयोस्। जिल्ला प्रहरी कार्यालय स्याङ्जा जिल्ला कारागार सरसफाइ केन्द्रमा सञ्चालन गरिएका बायोग्यास सञ्चालनमा ध्यान दिइयोस्। सरसफाइमा आवश्यक पर्ने स्रोत साधन जुटाइयोस्। ढल प्रशोधन गर्ने कार्यलाई निरन्तरता दिई वातावरणीय असर न्यूनीकरणमा ध्यान दिइयोस्। पूर्ण सरसफाइ नगरपालिका घोषणा उन्मुख कार्यक्रमलाई सञ्चालनमा ल्याइयोस्। त्यसैगरी 4 सामाजिक विकास क्षेत्रतर्फ वडा विकास कार्यक्रममा विनियोजन गरिएको बजेट अनुसार कार्यक्रम सञ्चालन गरियोस्। वडा विकास कार्यक्रम सञ्चालन कार्यविधि विपरीत टोल विकास संस्थाहरूको विभाजन र गठन नगरियोस्। विगत सरकारले स्थापना गरेको मजदुर पेन्सन कोष सञ्चालन गरियोस्। त्यसैगरी बसाइसराई न्यूनीकरण एवं एकीकृत बस्ती निर्माणमा परियोजना सञ्चालनमा ध्यान दिइयोस्। त्यसैगरी आर्थिक विकास क्षेत्रतर्फ टापु सिँचाइ योजनालाई प्राथमिकता दिनुपर्ने, विगतमा सञ्चालन भएका गोचिङ र जोगीचोर चक्लाबन्दीको स्तरोन्नति र अन्य खेतीयोग्य जमिनमा चक्लाबन्दी कार्यक्रम सञ्चालन गर्नुपर्ने। युएनडिपीको कार्यक्रमलाई नवीकरण गर्न पहल गर्नुपर्ने। गहन अध्ययनका साथ भू उपयोग नीति कार्यान्वयन गरिनुपर्ने। नियमावलीको मर्मअनुसार पर्न सक्ने दीर्घकालीन असरबारे आम जग्गाधनीहरू सूचित हुनपर्ने। रैथाने बाली उत्पादन प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिनुपर्ने। कृषि सामग्री र अनुदानको निरन्तरता। कृषिका सशर्त विभिन्न कार्यको बजेट फ्रिज नगराइयोस्। उत्पादनमा आधारित अनुदानको व्यवस्था गरी कृषि उपसङ्कलन केन्द्र सञ्चालन गरियोस्। सपिङ कम्प्लेक्स मल्टिपर्पज डिपिआर अनुसारको अगाडि बढाइयोस्। स्थानीय उत्पादनको बजारीकरणमा ध्यान दिइयोस्। साना सिँचाइ कार्यक्रमलाई निरन्तरता दिइयोस्। आन्तरिक आय वृद्धि गर्ने कुरामा ध्यान दिइयोस्। विगतमा निर्धारण गरेको कृषि पकेट क्षेत्रको निरन्तरता रहोस्। अनुदान कार्यक्रममा वास्तविक किसानको पहिचान गरियोस्। पशु बिमा र बाली बिमा कार्यक्रमको निरन्तरता दिइयोस्। मजुवा फाँट एकीकृत बस्ती आयोजना सञ्चालनको निरन्तरता दिइयोस्। कृषि क्षेत्रको विकासका लागि तयार गरिएको आवधिक योजना अनुसार वार्षिक कार्यक्रम बनोस्। सञ्चालित होमस्टेहरू हुडीकोट, चिरुवा, भैँसीगौडा, खर्सु, ढाँडे, चन्द्रकोट, साँधीखोला, कोल्मा पोखरी छप र कोल्माको व्यवस्थापनमा ध्यान दिइयोस्। नगरभित्रका सञ्चालनमा रहेका र डिपिआर बनेका मुख्य पर्यटकीय स्थलहरू सञ्चालन निर्माणमा ध्यान दिइयोस्। हुडीकोट चमेरी गुफा वडा नम्बर 2, त्रिवेणी धाम वडा नम्बर 3, स्याङ भ्यू पोइन्ट तथा हरियाली उद्यान भालु पहाड, फुलबारी पार्क रामकोस फुलबारी पार्क, चम्पागिरी आश्रम वडा नम्बर 4, नुवाकोट वडा नम्बर 5, भाटकोट स्तूपा, बाजपुर स्तूपा वडा नम्बर 7, कैलाश गुफा वडा नम्बर 8, कोल्माकोट वडा नम्बर 9, सिद्धबाबा वडा नम्बर 10, नुकुचु हिल मनकमाना चट्टान कलास्थल वडा नम्बर 12, शीतलादेवी गामताम बैलुमजुरी मन्दिर वडा नम्बर 13, सतौँकोट खर्सु वडा नम्बर 14 आदि क्षेत्रहरूलाई अगाडि बढाउन ध्यान दिइयोस्। र यसै गरी प्याराग्लाइडिङ गर्न छनौट भएको स्थलको स्तरोन्नति गरियोस्, जस्तै हुडीकोट, सतौँ, चन्द्रकोट, फापरथुम। त्यसै गरी 6 नम्बरमा सुशासन र सेवा प्रवाह क्षेत्रतर्फ कर्मचारीको आस्थाको आधारमा सरुवा सेवाबाट हटाउने कार्य रोकियोस्। कर्मचारीको साङ्गठनिक संरचना विपरीत अपमानित र अपहेलित हुने गरी जिम्मेवारी नदियोस्। बिना कारण कर्मचारी हटाउँदा सेवा प्रवाहमा गम्भीर असर पर्छ भन्ने विषयमा ध्यान दिइयोस्। समाज परिचालनको पाटोलाई प्राथमिकता दिइयोस्। उपभोक्ता गठन प्रक्रियामा विधि पालना गरियोस्। योजना सञ्चालनका हरेक चरणमा जनसहभागिता सुनिश्चित गरियोस्। प्रविधि मैत्री नगरको परिकल्पना पुरा गर्न ध्यान दिइयोस्। समाज परिचालक र सामी परियोजनाको लागि कर्मचारी छनौटको लागि लिइएको परीक्षाको नतिजा तत्काल प्रकाशित गरियोस्। हामी नगरको समग्र विकास गरी जनजीविकामा सहजता ल्याउने काममा चिन्तन गर्ने पूर्व जनप्रतिनिधि समेत भएका कारण यहाँहरूलाई सुझाव दिएर मात्र हाम्रो दायित्व पुरा हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। त्यसैले विकासका हरेक चरणमा सहयोग गर्नु हाम्रो दायित्व ठान्दछौँ। सहयोगको आवश्यकता ठानी नठानी तपाईँहरूको बसको कुरा हो। हामीहरू एक्ला एक्लै हिँड्न खोज्नुको योगफल नगरको विकास प्रत्येक 5-5 वर्ष पछाडि धकेलिँदै जानु हो। तसर्थ सहअस्तित्व, सहभागिता र सहकार्यको वातावरण सिर्जना गरौँ। धन्यवाद।
यस हाकिम नवीकरण।
सुझाव राम्रो छ है, मलाई त सहिलो हुने खाले छ।
कन्यादान दिएको हो।